NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner.
No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। काङ्ग्रेस नेता द्वय देउबा खड्काले महाधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा दिए पूरक निवेदन। बिहिबारका लागि तोकियो सुनुवाई। प्रवक्ता चालिसे भन्छन्, अदालतभन्दा कार्यकर्ताको फैसला शक्तिशाली। बागमती प्रदेश सांसदलाई लिएर राप्रपामा चर्कियो विवाद। सांसदलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न प्रदेश समितिको अलगै पत्र, कारबाही गर्ने केन्द्रको चेतावनी। मंगलबार बोलाइएको प्रतिनिधि सभाको बैठक बुधबार 1 बजेसम्मका लागि स्थगित। प्रधानमन्त्री प्रश्नोत्तरका लागि सहभागी हुने, कालो चस्मा लगाउन चिकित्सकले सुझाव दिएको पत्र संसदलाई। काठमाडौँको भ्रिकुटी मण्डपमा 18औं संस्करणको नाडा अटो सो 2026 सुरु। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मंगलबार प्रदर्शनीको उद्घाटन गरे। र अमेरिका र इरानबीच तनाव अन्त्य गर्ने यसअघि भएको समझदारी पुनर्स्थापित गर्ने विषयमा महत्त्वपूर्ण प्रगति भएको पाकिस्तानको गृहमन्त्री मोहसिन नकवीको दावी।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner. No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
धेरै आमाहरूले जस्तै मैले पनि आफ्नो परिवारको भविष्य सानीमा रिलायन्स लाइफ इन्सुरेन्ससँग सुरक्षित गरेकी छु। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ।
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको आगामी 15औं महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गरेका छन्। दुवै नेताका तर्फबाट मंगलबार पूरक निवेदन दर्ता भएको हो। यसअघि सर्वोच्चले निवेदन अध्ययनका लागि केही दिन रोकेर राखेको थियो। मंगलबार निवेदन दर्ता भएसँगै त्यसको पहिलो पेशी भदौ 11 गते बिहिबारका लागि तोकिएको छ। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले आगामी असोजमा 15औं महाधिवेशन गर्ने तयारी अघि बढाइरहेको छ। यसअघि सर्वोच्च अदालतले काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादमा यसअघि भएको फैसला पुनरावलोकन गर्ने निर्णय गरेको थियो। सोही निर्णयलाई आधार बनाउँदै देउबा र खड्काले आधिकारिकताको विवाद टुङ्गो नलागेसम्म महाधिवेशनका लागि सबै प्रक्रिया रोक्न माग गरेका हुन्। यता नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टीभित्रको विवाद अदालतमा पुगे पनि अन्तिम राजनीतिक फैसला कार्यकर्ताको मतबाट हुनुपर्ने बताएका छन्। पूर्व सभापति शेरबहादुर देउबा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले काङ्ग्रेसको आधिकारिकता विवाद टुङ्गो नलागेसम्म 15औं महाधिवेशन रोक्न सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गरेपछि चालिसेले यस्तो प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले कानुनी विवादको फैसला अदालतले गर्ने भए पनि लाखौं कार्यकर्ताको मतबाट हुने निर्णय अझ शक्तिशाली हुने बताएका छन्। उनले अदालतको फैसला कुरेर पार्टीको महाधिवेशन प्रक्रिया अनिश्चित बनाउन नहुने तर्क गरेका छन्। नेतृत्वप्रति असहमति वा फरक विचार भए महाधिवेशनमै गएर छलफल बहस गर्नुपर्ने उनको भनाइ छ। चालिसेले कार्यकर्ताको मत मागेर लोकतान्त्रिक निर्णय स्वीकार गर्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका बागमती प्रदेश अध्यक्ष विक्रम थापाले पार्टीको 4 प्रदेशसभा सदस्यलाई पदमुक्त गर्न प्रदेशसभा सचिवालयमा दर्ता गरिएको पत्रलाई कानूनी मान्यता नदिन सभामुख समक्ष आग्रह गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीको निर्देशन विपरीत बागमती प्रदेश सरकारमा सहभागी भएको भन्दै राजु विष्ट, राजेन्द्र प्रजापति, गिरबहादुर तामाङ र उद्धव थापालाई पदमुक्त गर्न सोमबार पत्र पठाएका थिए। त्यसको भोलिपल्ट प्रदेश अध्यक्ष थापाले उक्त कारबाही पार्टी विधान विपरीत भएको दावी गर्दै सभामुखलाई पत्र पठाएका हुन्। उनले भदौ 4 गतेपछि केन्द्रीय कार्य सम्पादन समितिको बैठक नै नबसेको र सांसदहरूलाई पदमुक्त गर्ने निर्णय भएको भन्ने दावी गलत रहेको बताएका छन्। पार्टी विधानले अनुशासनात्मक कारबाहीको अधिकार केन्द्रीय कार्य समितिलाई मात्र दिएको उनको जिकिर छ। अर्कोतर्फ अध्यक्ष लिङ्देनले भने पटक पटकको निर्देशन अवज्ञा, व्हिप उल्लङ्घन र पार्टी निर्णय विपरीत सरकारमा सहभागी भएको आधारमा कारबाही गरिएको बताएका छन्। अब प्रदेशसभा सचिवालयले पत्रमाथि संवैधानिक र कानूनी व्यवस्थाको अध्ययन प्रक्रिया अघि बढाउने भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकको शून्य समयमा सांसदहरूले देशको कूटनीतिक अवस्था लगायतका विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद जगत तिमिल्सिनाले नेपालका 31 वैदेशिक नियोग मध्ये 21वटा राजदूत नरहेको भन्दै लामो समयदेखि कार्यवाहकको भरमा नियोग सञ्चालन हुनु गम्भीर विषय भएको बताए। स्वास्थ्यतर्फ सांसद खम्बबहादुर खातीले बाजुराको मार्तडीमा विशेषज्ञ चिकित्सकको अभावमा स्थानीयवासी प्रभावित भएको बताए। रेखा कुमारी झाले जनकपुर प्रादेशिक अस्पताल सहितका अस्पतालमा दक्ष चिकित्सकको अभाव र लापरवाहीका कारण सुत्केरी महिलाको मृत्यु हुने गरेको भन्दै सरकारको ध्यानाकर्षण गराइन्। रोशनी मेचेले झापामा जापानिज इन्सेफ्लाइटिस फैलिएको र साउदी अरबमा मृत्यु भएका नेपालीको शव नेपाल ल्याउन कूटनीतिक पहल गर्न माग गरिन्। धर्मेन्द्र पासवानले रौतहटको लाल बकैया नदीको बाँध भत्किने जोखिम रहेको बताए। रञ्जित कर्णले सुकुम्बासीलाई लाल पूर्जा वितरण तथा सडक निर्माणको विषय उठाए भने वासुदेव घिमिरेले काठमाडौँमा भएको एक युवाको मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गर्न माग गरे। नेकपा एमाले गण्डकी प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको छ। मंगलबार बसेको एमाले गण्डकी संसदीय दलको बैठकले सरकारमा सहभागी आफ्ना 4 मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। सरकारबाट फिर्ता बोलाइएकामा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपाली, उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमाल, कृषि मन्त्री भीमबहादुर कार्की र स्वास्थ्य मन्त्री लक्ष्मण बहादुर पाण्डे रहेका छन्। एमाले प्रदेश सांसद सुधीर पौडेलका अनुसार उनीहरूलाई मंगलबार नै फिर्ता बोलाउने निर्णय गरिएको हो। एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच साउन 9 गते प्रदेशमा सत्ता सहकार्य गर्ने सहमति बनेपछि एमाले कांग्रेस नेतृत्वको सरकार छाडेको हो। गण्डकीमा नेपाली कांग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। एमाले बाहिरिए पनि कांग्रेसलाई राप्रपा र नेपाल समाजवादी पार्टीको समर्थन कायमै रहेकोले तत्काल सरकारको बहुमतमा असर नपर्ने कांग्रेसको नेताहरूको दावी छ। 59 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 30 सांसद आवश्यक पर्छ। कांग्रेससँग 27, एमालेसँग 22 र नेकपासँग सभामुख बाहेक 6 सांसद छन्। नयाँ समीकरणमा राप्रपाका 2 सांसद निर्णायक बन्न सक्ने देखिएको छ। आज दिउँसो 1 बजेको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक बुधबार दिउँसो 1 बजे बस्ने भएको छ। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेयले सूचना जारी गर्दै प्रतिनिधि सभा नियमावली 2083 अनुसार बैठकको मिति सारिएको जानकारी दिएका छन्। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले नेपाल कानून आयोग सम्बन्धी संशोधन विधेयक प्रस्तुत गर्ने सम्भावित कार्यसूची थियो। यस्तै मेलमिलाप सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव तथा संयुक्त राष्ट्र संघीय सामुद्रिक कानून सम्बन्धी महासन्धि अन्तर्गतको समुद्री जैविक विविधता संरक्षण सम्बन्धी सम्झौता पेश गर्ने कार्यक्रम समेत रहेको थियो।
प्रधानमन्त्री बालेन्द्र शाहले आँखा सम्बन्धी समस्याका कारण संसदमा कालो चस्मा लगाउने भएका छन्। प्रतिनिधि सभामा सांसदहरूले स्वास्थ्य समस्या बाहेक अन्य अवस्थामा कालो चस्मा लगाउन नपाउने व्यवस्था भए पनि प्रधानमन्त्री शाहले आफ्नो स्वास्थ्य अवस्थाबारे संसद सचिवालयलाई चिकित्सकीय रिपोर्ट सहित जानकारी गराएका छन्। साउन 22 गते नेपाली सेनाको छाउनी स्थित सैनिक अस्पतालमा आँखाको परीक्षण गराउँदा उज्यालोमा हेर्न कठिन हुने तथा आँखामा सुक्खापनको समस्या देखिएको रिपोर्टमा उल्लेख छ। चिकित्सकले आँखाको सुक्खापनका कारण समय समयमा आइड्रप प्रयोग गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री शाहले कालो चस्मा लगाउनु रहर नभई आँखाको समस्याका कारण भएको बताएका छन्। बुधबार सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदा उनी कालो चस्मामै उपस्थित हुने भएका छन्।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
धेरै आमाहरूले जस्तै मैले पनि आफ्नो परिवारको भविष्य सानीमा रिलायन्स लाइफ इन्सुरेन्ससँग सुरक्षित गरेकी छु। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ।
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Better को बानी लाग्छ।
कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि उत्पादन वृद्धि गर्न सरकारले माटो सुधार योजनालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएकी छन्। मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले कृषि योग्य जमिनको उत्पादकत्व बढाउने उद्देश्यले माटोको अवस्था सुधार गर्ने योजना अघि बढाइएको जानकारी दिइन्। उनका अनुसार माटो सुधारसँगै कृषि उत्पादनलाई बजारीकरण र व्यवसायसँग जोड्ने योजना पनि सरकारको प्राथमिकतामा छ। यसका लागि किसान सूचीकरण तथा डिजिटल मार्केट प्लेस निर्माणको कामलाई समेत अगाडि बढाइने भएको छ। उर्वर जमिनमा अनियन्त्रित रूपमा भइरहेको कन्क्रिटकरण रोक्दै कृषि उत्पादनका लागि जमिनको उपयोग बढाउन आवश्यक रहेको मन्त्री चौधरीको भनाइ छ। कृषि क्षेत्रलाई उत्पादनमुखी र व्यावसायिक बनाउन माटोको गुणस्तर सुधार महत्त्वपूर्ण हुने भन्दै उनले सरकारले त्यसतर्फ योजनाबद्ध रूपमा काम गरिरहेको बताइन्। किसानलाई उत्पादनसँगै बजारमा जोड्ने व्यवस्था गर्न सके कृषि क्षेत्रमा उत्पादन वृद्धि, बजारीकरण र किसानको आय बढाउन सहयोग पुग्ने उनको धारणा छ। सरकारले उखु किसानलाई उचित मूल्य सुनिश्चित गर्ने उद्देश्यले यस वर्षका लागि उखुको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने तयारी अघि बढाएको छ। कृषि विभागले उखु खेती बढी हुने तराईका 11 जिल्लामा स्थलगत अध्ययन सुरु गरेको छ। विभागको टोलीले सुनसरी, मोरङ, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, नवलपरासी, बर्दिया, कैलाली र कञ्चनपुर पुगेर किसानको वास्तविक उत्पादन लागत तथा अन्य खर्चको विवरण सङ्कलन गरिरहेको छ। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलका अनुसार अध्ययनबाट प्राप्त यथार्थ तथ्याङ्कका आधारमा नयाँ समर्थन मूल्य प्रस्ताव गरिनेछ। अध्ययनमा उत्पादन, ढुवानी तथा अन्य खर्चमा अघिल्लो वर्षको तुलनामा आएको परिवर्तन समेत मूल्याङ्कन गरिनेछ। अध्ययन प्रतिवेदन तयार भएपछि कृषि, वन तथा पर्यावरण मन्त्रालयमा थप छलफल र सहमतिका लागि पठाइनेछ। त्यसपछि मन्त्री परिषदले उखुको खरिद मूल्य र किसानलाई उपलब्ध गराउने अनुदानको अन्तिम निर्णय गर्नेछ। अघिल्लो वर्ष उखुको खरिद मूल्य प्रति क्विन्टल 620 रुपैयाँ र किसानलाई दिइने अनुदान 70 रुपैयाँ तोकिएको थियो। काठमाडौँ उपत्यकाका स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूको साझा संस्था काठमाडौँ उपत्यका मेयर्स फोरमले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर उपत्यकाको फोहोर व्यवस्थापन लगायत समसामयिक विषयमा ध्यानाकर्षण गराउने निर्णय गरेको छ। फोरमको आकस्मिक बैठकले प्रधानमन्त्रीसँग जति सक्दो छिटो भेटघाटको समय माग्ने निर्णय गरेको हो। भेटमा उपत्यकाको फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क, स्थानीय तहले प्रयोग गरिरहेको जग्गाको भोगाधिकार तथा फोहोर व्यवस्थापनका लागि आवश्यक जग्गा व्यवस्थापनका विषयमा छलफल गरिनेछ। यसअघि सिंहदरबारमा भएको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा सांसद आशिका तामाङबाट फोरमका पदाधिकारी तथा सदस्यहरूमाथि भएको व्यवहारप्रति पनि फोरमले आपत्ति जनाएको छ। फोरमले सो विषयमा समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने जनाएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा 18औं संस्करणको नाडा अटो सो 2026 सुरु भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मंगलबार प्रदर्शनीको उद्घाटन गरेका हुन्। अटो सोमा 5 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय अटोमोबाइल ब्रान्डका यात्रुवाहक तथा व्यावसायिक सवारी साधन प्रदर्शनीमा राखिएका छन्। विद्युतीय माइक्रो भ्यानदेखि ठूला व्यावसायिक सवारी साधनसम्मका विभिन्न मोडल प्रदर्शनीमा छन्। Hyundai, Tata, BYD, Deepal, Leapmotor, BAIC, Hongqi, Avatr, A1, Changan, Chery, Geely र स्काईवेल लगायतका ब्रान्डका उत्पादन प्रदर्शनीमा राखिएका छन्। रोयल इनफिल्ड, यामाहा र होन्डा लगायत दुई पाङ्ग्रे ब्रान्डको पनि सहभागिता छ। यसपटक नेपालमै बनेको सिप्रदी यात्री नेपालको यात्री P2 समेत प्रदर्शनमा राखिएको छ। Auto component, tyre, lubricant, spare parts र एसेसरिजका कम्पनी तथा बैंक तथा वित्तीय संस्थाको पनि सहभागिता छ। 200 भन्दा बढी स्टल रहेको अटो सो भदौ 14 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा अटोमोबाइल क्षेत्रका नीति, लगानी, बीमा, सडक पूर्वाधार र रोजगारीबारे छलफल समेत हुने आयोजकले जनाएको छ। साताको दोस्रो कारोबार दिन मंगलबार पनि नेपाली बजारमा सेयरमा गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 5.30 अङ्कले घटेर 2594.27 बिन्दुमा झरेको छ। यस दिन बजारमा करिब 4 अर्ब 90 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। कुल 1 करोड किता सेयर किनबेच हुँदा अधिकांश कम्पनीको मूल्यमा गिरावट देखिएको छ। मंगलबार 78 कम्पनीको सेयर मूल्य बढेको छ भने 187 कम्पनीको मूल्य घटेको छ। 12 कम्पनीको मूल्य भने स्थिर रहेको छ। बढ्ने कम्पनीमध्ये सर्वोत्तम पेन्ट इन्डस्ट्रिजको सेयर मूल्य 14.99% तथा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको 14.95%ले बढेको छ। अन्य बढ्ने सेयरको मूल्य वृद्धि भने 6% सम्म सीमित रहेको छ। घट्ने कम्पनीलाई धौलागिरी लघु वित्त अगाडि रहेको छ, जसको सेयर मूल्य 10.07%ले घटेको छ। कारोबार रकमका आधारमा मकर जितुमाया सुरी हाइड्रो पावर अगाडि रहेको छ। उक्त कम्पनीको करिब 90 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। विकास बैंक र निर्जीवन बीमा समूह बढे पनि अन्य अधिकांश सूचक घटेका छन्।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
अब स्पोर्ट्स सम्बन्धी समाचार। ओपनर आसिफ शेख र अर्जुन कुमालको उत्कृष्ट ब्याटिङसँगै नेपालले एक दिवसीय अभ्यास खेलमा घरेलु टोली मलेसियालाई 9 विकेटले पराजित गरेको छ। मंगलबार क्वालालम्पुर स्थित सेलाङ्गोर टर्फ मैदानमा मलेसियाले दिएको 233 रनको लक्ष्य वर्षाका कारण खेल 48 ओभरमा झारिएपछि नेपालले 228 रनको नयाँ लक्ष्य पाएको थियो। नेपालले उक्त लक्ष्य 28 ओभरमै एक विकेट गुमाएर पूरा गर्यो। आसिफ शेखले आक्रामक ब्याटिङ गर्दै 161 रन बनाए। उनले 85 बलमा 12 चौका र 12 छक्का प्रहार गरे। पहिलो विकेटका लागि आसिफ र अर्जुन कुमाल बीच 220 रनको शानदार साझेदारी भयो। अर्जुन 61 रनमा अभिजित रहे। यसअघि टस जितेर ब्याटिङ गरेको मलेसियाले 48.2 ओभरमा सबै विकेट गुमाएर 232 रन बनाएको थियो। मलेसियाका मोहम्मद स्याहादत रमिलले 61, सैफुल्लाह मलिकले 45 तथा कप्तान सैयद अजिजले 40 रन बनाए। नेपालका कप्तान सन्दीप लामिछानेले 4 विकेट लिए भने करण केसीले 2 तथा दिपेन्द्र सिंह ऐरी र ललित नारायण राजवंशीले 1-1 विकेट लिए। नेपालले एसएससी प्रिमियर कपको तयारीका क्रममा अभ्यास खेल खेलेको हो।
नो यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरान बीच जारी सैन्य तथा राजनीतिक तनाव अन्त्य गर्ने उद्देश्यले यसअघि भएको समझदारी पुनर्स्थापित गर्ने विषयमा महत्त्वपूर्ण प्रगति भएको पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीले दावी गरेका छन्। पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल असिम मुनिर र गृहमन्त्री नकवी इरानी राष्ट्रपतिसँग उच्च स्तरीय भेटवार्ता गरेपछि नकवीले छलफल सकारात्मक र फलदायी रहेको बताएका छन्। उनका अनुसार वार्तामा अमेरिका इरान द्वन्द्व, मध्यपूर्वमा बढ्दो तनाव तथा यसअघि भएको इस्लामाबाद MOU पुनर्स्थापनाका लागि आवश्यक कदमबारे छलफल भएको थियो।
Majesty Oil.
Available in stores soon.
NL news सक्नु अघि हाइलाइट्स फेरि एकपटक।
काङ्ग्रेस नेता द्वय देउबा खड्काले महाधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा दिए पूरक निवेदन। बिहिबारका लागि तोकियो सुनुवाई। प्रवक्ता चालिसे भन्छन्, अदालतभन्दा कार्यकर्ताको फैसला शक्तिशाली। बागमती प्रदेश सांसदलाई लिएर राप्रपामा चर्कियो विवाद। सांसदलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न प्रदेश समितिको अलगै पत्र, कारबाही गर्ने केन्द्रको चेतावनी। मंगलबार बोलाइएको प्रतिनिधि सभाको बैठक बुधबार 1 बजेसम्मका लागि स्थगित। प्रधानमन्त्री प्रश्नोत्तरका लागि सहभागी हुने, कालो चस्मा लगाउन चिकित्सकले सुझाव दिएको पत्र संसदलाई। काठमाडौँको भ्रिकुटी मण्डपमा 18औं संस्करणको नाडा अटो सो 2026 सुरु। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मंगलबार प्रदर्शनीको उद्घाटन गरे। र अमेरिका र इरानबीच तनाव अन्त्य गर्ने यसअघि भएको समझदारी पुनर्स्थापित गर्ने विषयमा महत्त्वपूर्ण प्रगति भएको पाकिस्तानको गृहमन्त्री मोहसिन नकवीको दावी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldi.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
NLG insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner.
No यताउता, वानली रोसेटा, पुतली सडक, काठमाडौँ।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। Prabhu Mahalakshmi life insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।